हेलो साथीहरू, नमस्ते सबैजनालाई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ रमजान आजबाट चाहिँ स्टार्ट भइसकेको छ। रमजानको पहिलो दिन, एकदम एक्साइटेड छु। आज म दिनभरि के गर्छु, दिनभरि त अब खासै काम पनि हुँदैन। आज चाहिँ इफ्तारी छ। आज इफ्तारीको लागि म के के बनाउँछु त्यो हजुरहरूलाई भिडियोमा देखाउँछु। भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नु होला साथीहरू।
मेरो बेबी कोची कोची भइछिन् के, यसो गरिदियो। हेलो मम्मा, यसो दाँत देखाइदियो। हेलो मम्मा, मम्मा इधर छ बाबा, उता होइन नि। हेलो मम्मा, हेलो मम्मा भनिदियो। हेलो साथीहरू, साथीहरू नमस्ते गरिदियो त बेबी, नमस्ते गरिदियो।
यता चाहिँ चना बनाउनलाई चाहिँ यता मसला भुट्न लगाएको प्याजहरू, अनि यता चाहिँ आलु बसालेको छु आलुको पकौडा बनाउन। यता प्याज छ, प्याजको पकौडा बनाउन। यता चाहिँ यो के अरे मसुर दालको पकौडा, यता मसुर दालको म बनाएको पनि देखाउँछु। भिडियो चाहिँ लास्टसम्म हेर्नु ल। यता चाहिँ मैले यसको पकौडा के को अरे त्यो मुङ दालको, पहेँलो मुङ दालको पकौडा बनाउँदैछु। यता पकौडा यसमा बनाउँदैछु मैले। यो चाहिँ आलुको बनाएको देख्न सक्नुहुन्छ। पहिला यस्तो सेप दिएँ, अनि यस्तो सेप दिएपछि चाहिँ यसरी बनाएको छु। एकदम राम्रो हुन्छ यसरी बनाउँदा। म पहिला पनि बनाइरहेको थिएँ, त्यही भएर अहिले बनाउन मलाई सजिलो भयो। मलाई चाहिँ यस्ता खाना बनाउनहरू चाहिँ एकदम सजिलो रङ्ग लाग्छ। खाना बनाउनको लागि चाहिँ एकदम मजा आउँछ, एक्साइटेड हुन्छ यो खाना बनाउनहरू चाहिँ। नजाने पनि युट्युबदेखि सिक्ने बनाउने, त्यही भएर चाहिँ एकदम आज चाहिँ अब फेरि मस्जिदमा नि पठाउनु पर्छ नि त, त्यही भएर अलि धेरै बनाएको छु। अनि फेरि मेरो बुढाले फेरि मस्जिदमा पनि लिएर जानुहुन्छ। फेरि हाम्रो चाहिँ फेरि मस्जिदमा पनि लगेर छोड्नुपर्छ, आफ्नो इच्छा जति हुन्छ। अनि त्यसपछि मेरो यता आधा त अब काम भइसकेको छ, अझै सरबत पनि बनाउन छ। अनि के के गरेको छु भने चिउरा पनि भुटिसकेको छु, फुराउने कुराहरू पनि फुराइसकेको छु। अब यसमा यो सफा चाहिँ अहिले बनाएर भ्याएपछि सफा गर्छु। यो चनाहरू पनि बनाइसकेँ, चना चिउरा म चाहिँ बनाइसकेँ। अब यो फ्राई गर्नु फेरि उयोहरू चाहिँ पकौडाहरू बनाएर भ्याएपछि चाहिँ मैले त्यसपछि चाहिँ सरबत बनाउन जान्छु। यता चाहिँ प्याजको पकौडा बनाउन लाग्यो। हामीले चाहिँ धेरै थरीको खानाहरू बनाउनु पर्छ नि त। खानाको लागि चाहिँ आफूले जे जे जानिएको छ, जे जे आउँछ त्यो चाहिँ बनाउनु पर्छ। त्यही भएर म चाहिँ आज चाहिँ यति बनाएको छु, फेरि भोलिको दिनहरूमा पनि त बनाउनु पर्छ भनेर चाहिँ आज यति बनाएको छु। थोरै हल्का बढी भयो पकौडा चाहिँ अहिले उता जान्छ भनेर यसलाई प्याजको पकौडा चाहिँ सर्लक्क बनाएर भ्याउने। अब टाइम पनि हुन लागिसकेको छ। अब त्यसपछि चाहिँ मेरो हस्बेन्ड चाहिँ ड्युटी जानुभयो, अब ड्युटीबाट आउनुहुन्छ उहाँ पनि। त्यसपछि चाहिँ हामीहरू चाहिँ अहिले सबै भिडियोहरू पनि देखाउँछु मैले, इफ्तार गर्न लगाएको भिडियोहरू पनि। भिडियो चाहिँ हेर्दै जानुहोला। मस्जिदमा लानको लागि चाहिँ तयारी गरिदिइसकेको छु। अब चाहिँ हाम्रो लागि पनि तयारी गर्छु। मस्जिदमा लानको लागि चाहिँ तयारी भइसकेको छ साथीहरू। मस्जिदमा लानको लागि चाहिँ तयारी गरिदिइसकेँ। अब चाहिँ मैले हाम्रो लागि पनि तयारी गर्छु। यता चाहिँ कसैले नहेर्नु, यता चाहिँ फोहोर छ। अब के हेर्ने, अहिले लास्टमा बनाउनुपर्छ। यो यति चाहिँ मस्जिदमा पठाउँछु। मस्जिदको लागि चाहिँ मैले थोरै बनाएको भने किनभने त्यहाँ धेरैजना धेरै ठाउँबाट आउँछ नि त त्यहाँ, त्यही भएर मैले थोरै गरेँ, त्यहाँ प्लेटमा राखिदिएँ। अनि मैले हाम्रो यो चाहिँ हाम्रो लागि, हाम्रो परिवारको लागि यो चाहिँ यति तयारी गरेको छु। अझै फलफुल आउन त्यसै छ, अनि फलफुल पनि काट्न हो। अब चाहिँ हाम्रो इफ्तार गर्ने टाइम भइसकेको छ। यता चाहिँ मैले के भन्छन् अरे यसलाई, सरबत बनाएको, के गुड कागती अनि उस नुन राखेर बनाएको सरबत पानी। यता खाना हाम्रो रेडी भइसकेको छ। मान्छेहरू आउँदै हुनुहुन्छ। तब तक म पनि अब यता हातमुख धुने काम गरिरहन्छु।